दया सारथी, हाम्रो जीवन लेख्छ आज करुणा, आहा नराम्रो कथी। चाहिन्छन् सहयोग जीवनभरि, सेवा गरे बाँच्दछ। सेवा भाव भिरी भरेर करुणा, संसार यो हाँस्दछ। सेवा भाव भिरी भरेर करुणा, संसार यो हाँस्दछ। आदरणीय यस गरिमामय सभाका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, मञ्चासीन विद्वद्वर्ग, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल, समयपालक, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, म श्री कान्ति भैरव गुरुकुल विद्यालयमा अध्ययनरत छात्र सुभाष नेपालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। सर्वप्रथम त म यस आयोजक संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो वक्तृताको शीर्षक रहेको छ करुणा परिवर्तनको सानो बिउ। सभापति महोदय, मैले यस वक्तृताको शीर्षकमा वक्तृता तयार गर्ने क्रममा मलाई करुणाकी प्रतिमूर्ति मदर टेरेसाको विषयमा थाहा भयो, जसले दिनदुखी, असहाय, अनाथ र अशक्तको निस्वार्थ रूपमा सेवा गरिन्। दया, कृपा, अनुकम्पा, सहानुभूति, संवेदना, अनुग्रह जस्ता पर्यायवाची शब्दद्वारा चिनाइने शब्द हो करुणा। कसैलाई दुःखी देखेर उक्त व्यक्तिको भलाइका बारेमा सोच्नु, त्यो दुःख आफैलाई परे झैँ अनुभव गरी उक्त व्यक्तिको कष्टबाट पक्रनु हो करुणा। कुनै व्यक्तिको जीवनमा रूप, अवस्था, गुणमा आउने हेरफेर वा फेरबदल नै परिवर्तन हो। कारुण्य भाव भएको व्यक्तिले दुःखी व्यक्तिको दुःख समेत हटाउने प्रयास गर्दछ। कारुण्य भाव भएको व्यक्तिले दुःखीको सेवा स्वेच्छाले गर्छन् महोदय, कर्तव्य सम्झेर। निर्णायक मण्डल, आज व्यक्तिमा करुणाको भाव जगाउनु आवश्यकता छैन र? छ नि। व्यक्ति, समाज, राष्ट्र हुँदै संसारभर करुणाको सन्देश पुग्न जरुरत छैन र? छ नि। अनि रोकिन्छ हत्या, हिंसा र बलात्कार जस्ता अनैतिक कर्महरू, जघन्य अपराधहरू। भगवान श्रीकृष्णले पनि पवित्र ग्रन्थ श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, जीवनको मूल आधार करुणा हो, दया होइन। दया क्षणिक हुन्छ, देशकाल र अवस्था अनुसार दया भाव हराउन सक्छ, तर करुणाले हृदयको भित्री तहलाई छोएर प्रभावित पारेको हुन्छ। सभापति महोदय, आज समाजमा हत्या, हिंसा र बलात्कार जस्ता अनैतिक कर्महरू दिन दुई गुणा रात चौगुणा भने चाहिँ बढिरहेको ती त यथार्थ हामी सामु घाम जस्तै छर्लङ्ग छैन र? छ नि। हो, ती अपराधीहरूको मनमा यदि कारुण्य भाव उत्पन्न भएको भए आज हाम्रा यी पवित्र कानहरूले यस्ता अप्रिय घटना सुन्नुपर्ने थियो र? तसर्थ म यहाँ उपस्थित महानुभावहरूप्रति एक प्रश्न सोध्न चाहन्छु, के करुणा परिवर्तनको बिउ होइन र? तिब्बती धर्मगुरु दलाई लामाका विचारमा पनि तपाईँले कसैलाई परिवर्तित गर्न चाहनुहुन्छ भने ऊप्रति करुणा भाव देखाउनुहोस्। आफू परिवर्तित हुन चाहनुहुन्छ भने करुणालाई आत्मसात गर्नुहोस्, सद्भावनालाई अँगाल्नुहोस्। के ती अङ्गुलीमाल नामक डाका जसको काम चोरी डकैती थियो, उनी के बुद्धको कारुण्य भावका कारण परिवर्तित भएका होइनन् र? के रत्नाकर डाकु आज वाल्मीकिका नामले चिनिने थिए जब उनले नारद ऋषिको कारुण्य भाव पाउँदैनथे? ती रत्नाकरले लेखेको आज वाल्मीकि हरेक घर घरमा पढिने सुनिने गरिन्छ। के यसको माथि अब म कसरी नभनौँ सभापति महोदय, करुणा परिवर्तनको बिउ होइन भनेर। हाम्रा वेद उपनिषदका महान भनाइ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। अर्थात् सबै सुखी रहन्, सबै निरोगी हुन्, कसैलाई पनि दुःखी देख्न नपरोस्। वास्तवमा यी भनाइ जीवनमा करुणा भएमा मात्र सम्भव छ। व्यक्तिगत सामाजिक परिवर्तनका लागि करुणा नितान्त आवश्यक छैन र? छ नि। हो सभापति महोदय, आज करुणाबाट अहिंसा, अहिंसाबाट शान्ति, शान्तिबाट आराम, आरामबाट विश्राम, विश्रामबाट राम, रामबाट सत्य, सत्यबाट प्रेम र प्रेमबाट नै करुणाको प्राप्ति हुन्छ। अन्ततः म के भन्न चाहन्छु भने धर्मका 10 लक्षणमध्ये करुणा पनि एक हो। क्षमा भन्नु पनि करुणा हो। भनिएको छ, धृति क्षमा दमोस्तेयं शौचम इन्द्रिय निग्रह धीर्विद्यास्तेयं क्रोधो दशकम धर्म लक्षणम। क्षमा नभएको व्यक्ति कहिले पनि धर्मात्मी हुन सक्दैन। आज हाम्रो समाजमा करुणाको भाव अन्त्य हुँदै गएको होइन र? नत्र करुणाको भाव अन्त्य नभएको भए आज के ती निर्दोष पशुको बलि हुन्थ्यो? यस्तो कुप्रथा समाजमा भित्रिन्थ्यो र? म प्रश्न सोध्न चाहन्छु उपस्थित महानुभावप्रति, के आज ती निर्दोष पशुहरूको ज्यान बच्दैन थियो? आज रुस र युक्रेन जस्ता सम्पन्न मुल्कहरू युद्धमा किन उत्रिन्थे? त्यही करुणाकै अभावमा यो रुस र युक्रेन जस्ता सम्पन्न मुल्कहरू युद्धमा उत्रिएका छन्। करुणा त्यो भाव हो जसले चोर साधुलाई सन्त सज्जन बनाउन सक्छ, अधर्मीलाई धर्मी बनाउन सक्छ, असत्यलाई सत्य बनाउन सक्छ। तसर्थ।
तपाईँले, मैले होइन, सबै पुरै विश्वले करुणाको भाव आफ्नो मनमा उत्पन्न गराउनुपर्छ। यति भन्दै मेरा वाणीहरू विश्राम गर्न चाहन्छु। धन्यवाद।